अर्थमन्त्री वर्षमान पुनले इन्फरमेसन टेक्नोलोजीको क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिहरू परिवर्तन नगर्ने बताएका छन्। शनिबारबाट ललितपुरमा सुरु भएको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन 2081लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले इन्फरमेसन टेक्नोलोजीको क्षेत्रमा नेपालले अब फड्को मार्नुपर्ने बताएका छन्। उनले नेपालका लागि IT क्षेत्र प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र भएको पनि बताएका छन्। उनले 10 वर्षमा 30 खर्बको IT उत्पादन निर्यात गर्न सक्ने महत्वाकांक्षी योजना सरकारले ल्याएको पनि बताएका छन्। उनले काठमाडौँमा तत्काल एउटा IT hub बनाउने र त्यसका लागि केही ठाउँहरू हेरिसकेको पनि बताएका छन्। उनले 7 प्रदेश नै हबको रूपमा विकास गर्ने लक्ष्य रहेको बताएका छन्। सरकारको तर्फबाट काठमाडौँमा कम्तीमा 10 ठाउँमा तत्काल IT सेन्टरहरू स्थापना गर्ने र 3 वर्षलाई कुनै पनि शुल्क नलिने बताएका छन्।
इन्फरमेसन टेक्नोलोजीको सेक्टरमा अथवा IT या आइसिटी सेक्टरमा अलिकति चाहिँ हामी फड्को मार्नुपर्छ, यो हाम्रो प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र हो भनेर सरकारले बजेट मार्फत अलि निकै ठुलो महत्त्वाकांक्षा लिएको छ। केही दिन अगाडि एउटा अन्तर्क्रिया भएको थियो, कति साथीहरू मैले त्यहाँ पनि देखिरहेको थिएँ कि त्यहाँ चाहिँ हामी 10 वर्षमा 30 खर्बको हामी चाहिँ सेवा निर्यात गर्न सक्छौँ अथवा हाम्रो उत्पादन निर्यात गर्न सक्छौँ भन्ने सरकारको महत्त्वाकांक्षी योजना छ। तर IT सेक्टरका साथीहरूको के थियो भने होइन, यो महत्त्वाकांक्षी होइन, हामी 10 वर्षमा त्योभन्दा राम्रो गर्न सक्छौँ भन्ने थियो। 10 वर्षमा प्रत्यक्ष 5 लाखलाई रोजगारी दिन सकिन्छ, 10 लाखलाई अप्रत्यक्ष रूपले रोजगारी दिन सकिन्छ, सिर्जना गर्न सकिन्छ भन्दा हामीलाई 10 वर्ष चाहिँदैन। सरकारले राम्रो वातावरण दियो, राम्रो कानुनी वातावरण, राम्रो पूर्वाधारका वातावरण दियो भने, काम गर्न दिने वातावरण भने हामी 10 वर्ष लाग्दैन हामीलाई। 5 लाखलाई प्रत्यक्ष, 10 लाखलाई अप्रत्यक्ष रोजगारीको लागि भन्ने उहाँहरूको थियो चाहिँ साथीहरूको चाहिँ प्रस्तुति नै थियो त्यो क्षेत्रमा लाग्नेहरूको। र यो बजेट बनाइराख्दा हामीले फेरि निजी क्षेत्रका साथीहरू, बौद्धिक साथीहरू, यो क्षेत्रमा लागिराखेका साथीहरूकै सल्लाहमा, अन्तर्क्रियामा एउटा वस्तुगत तर महत्त्वाकांक्षी खालको चाहिँ हामी प्रस्ताव अगाडि सारेको छ। र हामी 5 वर्षसम्म यस क्षेत्रको कुनै पनि हामी करका चाहिँ नीतिहरूमा परिवर्तन गर्दैनौँ भनेका छौँ। काठमाडौँमा हामी एउटा चाहिँ हब नै बनाउँछौँ, IT hub भनेका छौँ। त्यसको लागि केही ठाउँहरू हेरिएको छ। 7 प्रदेशमा नै चाहिँ यो हबको रूपमा विकास गर्ने, काठमाडौँमा कम्तीमा 10वटा ठाउँहरूमा तत्काल IT सेन्टरहरू काम गर्ने सेन्टरहरू नै तत्काल हामी स्थापना गर्छौँ सरकारको तर्फबाट। र 3 वर्षलाई कि हामी कुनै पनि चाहिँ शुल्क नलिएर, खास गरी अब ठुलो उद्यमको रूपमा विकास गरिसकेका साथीहरू अगाडि बढ्नुहुन्छ, तर नयाँ स्टार्टअपहरूलाई पनि प्रोत्साहन गर्ने रूपले हामी यसलाई जान्छौँ भनेका छौँ। गएको आर्थिक वर्षमा 66 अर्ब बराबरको IT सेक्टरको सेवा या उत्पादन निर्यात भएको छ भने यो वर्ष 1 खर्ब नाग्ने अनुमानहरू देखिन्छ र यो राम्रो हो। र यो क्षेत्र हामी प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र हो। हामी कृषिमा भन्थ्यौँ, पर्यटनमा, जलविद्युतमा, उद्योगका केही क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने आधारहरू छन्, हामी प्रतिस्पर्धा पनि गरिराखेका छौँ। तर सबभन्दा पछिल्लो चाहिँ IT सेक्टरमा हामी राम्रो चाहिँ प्रतिस्पर्धा गर्न सक्ने आधार देखिएको छ। हाम्रो भू अवस्थितिले, हामीसँग उत्पादित जनशक्तिले यो कुरा देखाइराखेको छ। त्यो सरकारको यसमा विशेष जोड छ।
अर्थमन्त्री पुनले गत आर्थिक वर्षमा 66 अर्ब बराबरको IT सेक्टरको सेवा निर्यात गरेको र आगामी एक वर्षभित्र 1 खर्बको IT उत्पादन निर्यात गर्ने लक्ष्य राखेको पनि बताएका छन्।